न्यायकर्ता गिदोनले केवल 300 सिपाहीहरूको नेतृत्व गरेर मिद्यान विरुद्धको युद्ध जिते। अवश्य पनि यो विजय गिदोन वा उनका 300 सिपाहीहरूको शक्तिद्वारा सम्भव थिएन, तर परमेश्वरको शक्तिले सम्भव भएको थियो। यस युद्ध मार्फत परमेश्वरले देखाउनुभयो कि उहाँले मात्र इजरायललाई मुक्ति दिन सक्नुहुन्छ। इजरायललाई कष्ट दिइरहेको मिद्यानी सेना गायब भयो र अब इजरायलीसँग मिद्यानीहरूमाथि प्रभुत्व जमाउने शक्ति थियो। यस बिन्दुमा यस्तो देखिन्छ कि इजरायलमा चाँडै शान्तिको समय आउनेछ। तर यदि हामीले आजको खण्ड न्यायकर्ता 8 पढ्यौँ भने हामी देख्न सक्छौँ कि इजरायलमा केही अनौठो भइरहेको छ। गिदोन एकजना मानिस थिए जसले परमेश्वरको वचन अनुसार मूर्तिहरू भत्काउँथे, तर उनी रातमा सर्थे किनभने उनी मानिसहरूसँग डराउँथे। ऊ एकदमै डरपोक मानिस थियो। सायद त्यसैले होला जब युद्धमा भाग नलिएका एफ्राइमका मानिसहरू गिदोन कहाँ आए र उनले उनीहरूलाई युद्धमा भाग लिन किन नबोलाएको र आफूसँग लुटका केही सामान बाँड्न आग्रह गरे। गिदोनले उनीहरूलाई मनपर्ने कुराहरू भन्दै उनीहरूलाई शान्त पारे, तर मिद्यानलाई पछ्याउने र आक्रमण गर्ने क्रममा उनी पूर्णतया फरक व्यक्तिमा परिणत भए। उनले सुक्कोत र पनिएलका मानिसहरूसँग भयानक बदला लिए, जसले उनलाई र उनका 3000 योद्धाहरूलाई मद्दत गरेका थिएनन् र मिद्यानका अगुवाहरूलाई मार्न उनी हिचकिचाएनन्। म के भन्न सक्छु भने गिदोन डराउनु पर्ने कुनै कुरा नभएको डरलाग्दो व्यक्ति बन्थे। इजरायलीहरूले गिदोनसँग कुरा गर्छन्, तपाई, तपाईको छोरा र नाति हामीमाथि शासन गर्नुहोस्। तब गिदोनले जवाफ दिए, म तिमीहरूमाथि शासन गर्ने छैन र मेरो छोराले पनि तिमीहरूमाथि शासन गर्ने छैन। परमेश्वरले तिमीहरूमाथि शासन गर्नुहुनेछ। वाह, त्यो त साँच्चै राम्रो हो नि, होइन र? जसले यस्तो बोल्छ उसले परमेश्वरको नियम र परमेश्वरको वचन मात्र पालन गर्नुपर्छ। तर त्यसपछि गिदोनले एउटा अनौठो काम गरे जुन परमेश्वरले उनलाई कहिल्यै गर्न भन्नुभएको थिएन। उनले आफूमाथि शासन गर्न चाहने इजरायलीहरूबाट सुनको झुम्का मागे र तिनीहरूले खुसी साथ ती झुम्का उनलाई दिए। भनिन्छ कि यसरी चढाइएको सुनको तौल 20 किलोग्राम भन्दा बढी थियो र गिदोनले यो सुनलाई पुजाहारीको पोसाक बनाउन र आफ्नो सहरमा भण्डारण गर्न प्रयोग गरे। इजरायलीहरूले गिदोनले बनाएका लुगाहरूको पूजा गर्न थाले, यो सोचेर कि तिनीहरूले आफ्नो रक्षा गर्नेछन्। यसरी इजरायलीहरूको लागि अर्को मूर्ति सिर्जना गरियो। त्यसपछि गिदोनले धेरै पत्नीहरू ल्याए र धेरै छोराछोरीहरू जन्माए। उनका छोराछोरीहरूमा एउटा छोरा थियो जसको नाम थियो मेरो बुबा राजा हुनुहुन्छ। यसरी गिदोनले मानिसहरूको सेवा स्वीकार गरे र आफू र आफ्ना छोराहरूलाई इजरायलमाथि शासक बनाए। गिदोनले आफ्नो डर सम्झेको भए र उनले भने झैँ उनी र इजरायलमाथि परमेश्वरले मात्र शासन गर्नुहुन्छ भन्ने कुरा सम्झेको भए राम्रो हुने थियो। तर दुर्भाग्यवश गिदोन शक्ति र भौतिक चिजहरूको मातमा यति डुबेका थिए कि उनले आफूलाई र इजरायललाई कसले मद्दत गरिरहेको छ भनेर बिर्सेको जस्तो देखिन्थ्यो। बालबालिकाहरू, फेरि एकपटक गिदोनको कथा सम्झँदै हामीमाथि केवल परमेश्वरले मात्र शासन गर्न सक्नुहुन्छ भन्ने कुरा सधैँ सम्झनु राम्रो हुनेछ।